अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घका केन्द्रीय अध्यक्ष। केही विषयवस्तुहरू तपाईहरुसँग राख्ने, मैले नयाँ साथीहरू पनि आन्दोलन गर्दै 10% सेवा शुल्कलाई ज्ञातै छ होला। नोभेम्बर 25 होटेलको व्यवस्थापकसँग सोल्टी होटेलमा 10% शुल्कको पृष्ठभूमि हेरी।
बृहत आमसभाको आयोजना गऱ्यौँ सोल्टी होटेलमा। 19 गतेदेखि 26 गतेसम्म प्रतिष्ठानको मूल गेटमा कालो ब्यानर राख्ने, जहाँ चाहिँ हाम्रो सर्भिस चार्ज हाम्रो अधिकार हो, no service charge no service लगायतका नारा लेखेर हामी मूल गेटमा चाहिँ कालो ब्यानर राख्छौँ। अनि सबै श्रमिकहरूले कालो पट्टी बाँध्ने, कालो फेटा बाँधेर हामी चाहिँ काम गर्छौँ। भोलिदेखि हामी त्यो कालो पट्टी र फेटा बाँधेर हामी काम गर्ने। अनि प्ले कार्डहरू जो चाहिँ हाम्रो सर्भिस चार्ज हाम्रो अधिकार हो होइन, सर्भिस चार्जसँग सम्बन्धित खालका चाहिँ प्ले कार्डहरू हामी बनाउँछौँ र त्यो प्ले कार्ड लिएर हामी प्रत्येक दिन धरना कोण सभा हामी प्रतिष्ठान स्तरमा गर्छौँ। अनि हामी प्रत्येक व्यवस्थापनलाई आन्दोलनको जानकारी पत्र, किनभने यो आन्दोलन व्यवस्थापनको विरुद्ध होइन, अहिले यो आन्दोलन हाम्रो सर्भिस चार्ज कानुनी रूपमा प्राप्त गरेको सर्भिस चार्ज खारेजीको विरुद्ध र फेरि यसलाई पुनर्स्थापना गराउनका निम्ति के के गर्नुपर्छ त्यो सरकारी निकाय व्यवस्थापिकाबाट गर्ने हो। त्यसकारण अहिले तत्काल हामी व्यवस्थापनको विरुद्ध यसलाई केन्द्रित गरेका छैनौँ। त्यसैले हामी उहाँहरूलाई यो जानकारी सहितको पत्र र हामीले प्रधानमन्त्री र मन्त्री परिषदका सबै चाहिँ सदस्यहरूलाई सम्बोधन गरेर ज्ञापन पत्र चाहिँ बुझाएका छौँ नेपाल सरकारलाई। त्यो ज्ञापन पत्रको जानकारी पनि हामी प्रतिष्ठानमा दिनेछौँ र सबै प्रदेशहरूमा हामी सङ्घर्ष समितिहरू निर्माण गर्नेछौँ। यो बागमती, त्यसै गरेर गण्डकी, लुम्बिनी लगायतको सातवटै प्रदेश जहाँ हाम्रो अलि घनीभूत प्रभाव छ ती सबै ठाउँमा हामी प्रदेश स्तरीय सङ्घर्ष समिति सातवटै प्रदेशमा हामी गठन गर्नेछौँ र प्रतिष्ठान स्तरको सङ्घर्ष समिति पनि हामी बनाउनेछौँ। अनि 27 गते सबै प्रतिष्ठानहरूको बुकिङ क्यान्सल बन्द गराउने। हामी 27 गते यो काम चाहिँ हामी सबै होटेलहरूमा जागरणका रूपमा हामी 27 गतेसम्म, अब यहाँ युनियन भएको ठाउँमा त भयो, नभएका ठाउँहरूमा पनि हामी यो जागरण लिएर जान्छौँ र 27 गतेबाट सबै होटेलको बुकिङहरू हामी बन्द गराउँछौँ। 27 गतेबाट हामी उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ बुकिङ नलिनुहोस् भनेर, किनभने काम गर्ने हामी नै हो, हामीले बुकिङ नलिएपछि त्यो क्यान्सल हुन्छ। हामी अब बुकिङ बन्द 27 गतेबाट गराउँछौँ र त्यो 27 गते नै हामी एरियागत रूपमा काठमाडौँमा 5वटा हामी एरियागत रूपमा जस्तै सोल्टी मोडदेखि चन्द्रगिरीसम्मका श्रमिकहरूलाई जम्मा गरेर एक ठाउँमा हामी फेरि त्यो बृहत चाहिँ विरोध चाहिँ सभा गर्छौँ। त्यसै गरी बानेश्वर बौद्ध चाहिँ बौद्धसम्म गएर बौद्धसम्म पुगेर हामी त्यहाँनिर चाहिँ गोकर्णसम्मका श्रमिकहरूलाई जम्मा गरेर त्यहाँ अर्को एउटा चाहिँ एरियागत रूपमा हामी चाहिँ विरोध सभा गर्छौँ। ठमेल, दरबार मार्ग, नक्सालमा अर्को विरोध सभा गर्छौँ। त्यो एकै दिन लाजिमपाटदेखि बुढा नीलकण्ठसम्मका श्रमिकहरूलाई एक ठाउँमा त्यतै जम्मा गरेर हामी चाहिँ विरोध सभा गर्छौँ। ललितपुरमा एउटा, नगरकोटमा एउटा र धुलीखेलमा एउटा हामी यो उपत्यका स्तरीय विरोध सभाहरू गर्छौँ र सबै प्रदेशहरू र पर्यटकीय सहरहरूमा पनि हामी त्यसै दिन एकैचोटि देशभरि नै विरोध सभा गर्छौँ। अनि हामी फागुन 2 गते मङ्गलबार हामी काठमाडौँमा र्यालीसहित सबै प्रतिष्ठानबाट र्यालीसहित हामी खुल्ला एउटा विशाल सभा गर्छौँ। त्यसमा हामीले महासङ्घका नेतृत्वगण र हामीसँग जोडिएका पार्टीका नेताहरूसम्म लिएर आएर हामी फागुन 7 गतेबाट पर्यटक क्षेत्रको अनिश्चितकालीन हडतालको घोषणा गर्छौँ। त्यही दिन र हामी 7 गतेबाट हडताल गर्छौँ। हामी बाध्यात्मक हिसाबले हामी यहाँसम्म पुगेका छौँ। हामी सबै साथीहरूलाई के अवगत हुन जरुरी छ भने हामी आज काम गर्नका निम्ति हडताल गरिरहेका छौँ, पेटलाई भोक मार्नका निम्ति हामी हडतालमा जाने बाध्यता भएको छ।